धनकुटामा शुक्रबार बिहान भएको सवारी दुर्घटनामा परी 18 जना घाइते भएका छन्। हिलेबाट धरानतर्फ जाँदै गरेको को 1 ख 2847 नम्बरको माइक्रोबस धनकुटा नगरपालिका 7 स्थित रमाइलो घुम्तीमा ब्रेक फेल भएर दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते हुने मध्ये 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। गम्भीर घाइते हुनेमा धनकुटा 6 कमला भुजेल, पाखरीबास नगरपालिका 5 का सुरज तामाङ, धनकुटा 4 का ईश्वर पौडेल र धनकुटा 6 का पशुपति पोखरेल रहेका छन्। उनीहरूको जिल्ला अस्पताल धनकुटामा उपचार हुन नसकेपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको धनकुटा प्रहरी प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। अन्य 14 जना भने जिल्ला अस्पताल धनकुटामा उपचारपछि घर फर्किएको गुरुङले बताउनुभयो।